नेपाली नोटहरू नेपालमा किन छापिँदैन, साथै किन नोटहरू कागजबाट बनाइँदैन? 1 रुपैयाँ वा 1000 रुपैयाँको नोट छाप्न कति लागत लाग्छ होला? नोटको डिजाइन कसरी गरिन्छ तथा किन पर्याप्त मात्रामा नोट छापेर सम्पूर्ण जनतालाई बाँडी गरिबीको अन्त्य गरिँदैन? आजको श्रृङ्खलामा हामी यिनै विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। नेपालमा पहिलो पटक पैसाको चलन तत्कालीन राजा मानदेवबाट सुरु भएको थियो। उक्त समयमा कागजी नोटहरू भन्दा पनि सिक्काहरू प्रचलनमा रहेका थिए। नेपालमा विक्रम सम्वत 2002 सालदेखि राजा त्रिभुवनको पालामा पहिलो पटक कागजी नोट प्रचलनमा आएको थियो। उक्त नोटलाई भारतको नासिक स्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो। नेपाली नोटहरू नेपालमा भने छापिँदैनन्। सामान्यतया कुनै पनि देशले गोपनीयता तथा सुरक्षाको हिसाबले नोटहरू आफ्नो देशमा छाप्दैन। नेपालले भारत, चीन, जर्मनी, अस्ट्रेलिया, ब्रिटेन, इन्डोनेसिया लगायतका मुलुकहरूमा नोटहरू छाप्ने गर्छ। नोट छाप्नका लागि विशेष किसिमको सेक्युरिटी प्रेसको आवश्यकता पर्दछ। हाल त्यस्तो प्रेस नेपालमा भने छैन। यदि नेपाल राष्ट्र बैंकले नयाँ नोट तथा सिक्काहरू छाप्नु परेको खण्डमा अन्तर्राष्ट्रिय रूपमा एउटा टेन्डरको आह्वान गर्दछ र टेन्डर भर्ने कम्पनीहरूमध्येबाट उपयुक्त एकलाई छानी नोट छाप्ने जिम्मेवारी दिने गर्दछ। अझै अनौठो कुरा त के छ भने 1 रुपैयाँको नोट छाप्नको लागि करिब 1.5 रुपैयाँभन्दा बढी खर्च हुन्छ, तर त्यसको तुलनामा 2 रुपैयाँको नोट छाप्न भने केही सस्तो पर्ने बताइन्छ। त्यस्तै नोट छाप्दा सानो नोटको तुलनामा ठुलो नोटको लागत बढी पर्ने गर्छ। ठुलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने गरेका कारण यसलाई छाप्नको लागि लागत पनि बढी लाग्ने गर्छ। राष्ट्र बैंकका अनुसार 1000 रुपैयाँको एउटा नोट छाप्न 1 रुपैयाँ 90 पैसा खर्च हुन्छ। त्यसैगरी 500को नोट छाप्न 2 रुपैयाँ 92 पैसा खर्च हुन्छ। 100 रुपैयाँको नोट छाप्न 2 रुपैयाँ 15 पैसा खर्च हुन्छ भने 50 रुपैयाँको नोट छाप्न 1 रुपैयाँ 48 पैसा खर्च हुने गर्छ। त्यस्तै 20 रुपैयाँ दरको एउटा नोट छाप्न 1 रुपैयाँ 11 पैसा खर्च हुने गर्छ। नोटको मूल्यभन्दा लागत मूल्य बढी पर्ने 1 र 2 रुपैयाँका नोटहरू भने हाल छाप्न बन्द गरिएको छ, तर सिक्काहरू भने छाप्ने गरिन्छ। 5 रुपैयाँ, 100 रुपैयाँ तथा 1000 रुपैयाँको नोट तथा 1 रुपैयाँ तथा 2 रुपैयाँको सिक्का चीनको China Bank Note Printing and Minting कर्पोरेसनले छाप्दै आएको छ। 20 रुपैयाँ, 50 रुपैयाँ तथा 500 रुपैयाँको नोट इन्डोनेसियाको पेरुम पेरीमा छाप्ने गरिएको छ। केही समय अघि प्रचलनमा आएको तर अहिले बन्द रहेको पोलिमर अर्थात् प्लास्टिकको नोटमा भने कलर जाने समस्या देखिएपछि अहिले छाप्न बन्द गरिएको छ। केही वर्ष अघि प्रचलनमा आएका 25 रुपैयाँ, 250 रुपैयाँका नोटहरू भने हाल प्रचलनमा रहेका छैनन्। हामीले सोच्ने गर्दछौँ कि नोटहरू कागजबाट बनेका हुन्छन्, तर वास्तवमा यस्ता नोटहरू कटन र नाइलनबाट बनेका हुन्छन्, जुन साधारण कागजभन्दा निकै बलिया हुन्छन्। वर्षौंसम्म नबिग्रिने, सजिलै नच्यातिने तथा पानीमा भिज्दा पनि नबिग्रिने गरी कटन र नाइलन मिसाई विशेष प्रविधिबाट नोट तयार गरिन्छ। नेपाली सिक्काहरू स्टिलबाट बनेका हुन्छन्। बाहिरबाट भने त्यसलाई पित्तलले कोटिङ गरिएको हुन्छ, जसले गर्दा सिक्का पित्तलको जस्तो देखिन्छ। सिक्का र नोट छाप्न देश बाहिरका भिन्ना भिन्नै कम्पनीलाई जिम्मा दिने गरिन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनीहरू लगभग 20वटा रहेका छन्। नोट छाप्नु पूर्व नेपाल राष्ट्र बैंकले एकपटक ग्लोबल टेन्डर आह्वान गर्दछ। यसमा विश्वका झण्डै 20वटै कम्पनीले आवेदन दिने गर्दछन्। तर नेपाल राष्ट्र बैंकले यसमध्ये 10वटा कम्पनीलाई मात्रै प्री क्वालिफिकेसनको सूचीमा समावेश गर्दछ। अहिले नेपाल राष्ट्र बैंकले 10वटै कम्पनीबाट नोटहरू छाप्ने गरेको पाइन्छ। नोट छाप्न कसलाई दिने भनेर निर्णय गर्नु पूर्व राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीहरूको प्राविधिक र वित्तीय रिपोर्ट हेरेर एक कम्पनीलाई छनौट गर्ने गर्दछ। प्राविधिक जाँचमा कागजको गुणस्तर, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुराहरूमा ध्यान दिइन्छ। वित्तीय जाँचमा भने कम लागतमा पैसा छाप्ने कम्पनीहरूलाई बढी प्राथमिकतामा राख्ने गरिन्छ।
नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र आन्तरिक सुरक्षाको व्यवस्था छपाई गर्ने व्यवस्था समितिले निर्णय गरे अनुसार हुने गर्छ। नेपाल राष्ट्र बैंकले गरेको अध्ययन प्रतिवेदनको आधारमा कति नोट आवश्यक छ भन्ने कुराको आधारमा नोटहरू छाप्ने गरिन्छ। त्यसरी छापिने नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। 6 अङ्कको नम्बर राखी अ1बाट नोट छाप्न सुरु गरी अ100सम्म पुर्याइन्छ। आवश्यकता अनुसार कदेखि ज्ञासम्म नम्बर समेत राखी नोट छाप्ने काम गरिन्छ। नेपाल राष्ट्र बैंकमा गभर्नर सहितको विज्ञहरू सम्मिलित नोट डिजाइन समिति रहेको हुन्छ। नेपाल राष्ट्र बैंकमा गभर्नर, डेपुटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तु विज्ञ, चित्रकार सम्मिलित नोट डिजाइन समिति रहेको हुन्छ। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावको आधारमा नोटमा कस्ता चित्र, नम्बर समावेश गर्ने भन्ने निर्णय हुन्छ। नोट डिजाइन गरी राष्ट्र बैंकको बोर्डबाट स्वीकृत भएपछि मन्त्री परिषदमा नोटको डिजाइन र डेमोनेसन स्वीकृतिका लागि पेश गरिन्छ। मन्त्री परिषदबाट स्वीकृत भएको नोटमा गभर्नरको हस्ताक्षर स्क्यान गरेर राखी नोट छाप्ने गरिन्छ। छापिएको नोटको प्रिफिक्स नम्बर चलनचल्तीमा ल्याएको सूचना राष्ट्र बैंकले जारी गरेपछि मात्रै नयाँ नोटको मान्यता हुन्छ। राष्ट्र बैंकले सूचना जारी गर्नु अगाडि मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा नोटलाई सुरक्षित राख्ने गरिन्छ। अब हाम्रो मस्तिष्कमा एउटा प्रश्न उठ्न सक्छ, सरकारले पर्याप्त मात्रामा नोट छापेर प्रत्येक नागरिकलाई बाँडेर गरिबीको किन अन्त्य गरिँदैन? यस पछाडिको एउटा रोचक तथ्य हो मुद्रास्फीति। मुद्रास्फीति भन्नाले देशमा भएको पैसाको तुलनामा वस्तुको मूल्य बढ्नु हो। अर्थात् सबै मानिसलाई पर्याप्त रुपैयाँ दिँदा थोरै मूल्य भएको वस्तुको धेरै मूल्य पर्न जान्छ। यसलाई अर्को अर्थमा भन्दा साधारणतया 1 किलो चामलको 100 रुपैयाँ पर्छ भने सबैसँग पर्याप्त पैसा हुँदा त्यही 1 किलो चामलको 1 लाख रुपैयाँ समेत पर्न सक्छ। यसरी देशको आर्थिक सन्तुलन नै गुम्न पुग्दछ। अर्को कुरा के भने कुनै पनि देशलाई उसको सम्पत्ति अनुसार मात्रै नोट छाप्ने अनुमति हुन्छ। कुनै पनि देशले नोट छाप्नका लागि निश्चित सम्पत्ति अर्थात् सुन चाँदी जमानत राखेको हुन्छ। सोही जमानतको अनुपातमा नोटहरू छाप्ने गरिन्छ। अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यस बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह अर्थात् सेक्युरिटी फिचर राखिएको हुन्छ। नोटमा एनआरबी लेखिएको सेक्युरिटी थ्रेड वा एक प्रकारको धागो राखिएको हुन्छ। नोट प्रिन्ट गर्दा नै यो धागोको केही भाग बाहिरबाटै देखिने गरी मिलाइन्छ भने केही भाग नोटभित्र लुकेको हुन्छ। यसका साथै नोटमा सामान्य आँखाले नदेखिने सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएको हुन्छ। नक्कली नोट बजारमा आउन नसकोस् भन्ने उद्देश्यले यस्ता सुरक्षा चिन्हहरू राख्ने गरिन्छ। नोट छापिएर विभिन्न माध्यमबाट बजारमा गएपछि पुनः त्यो नोट राष्ट्र बैंकमै फर्किने गर्छ। केरमेट भएका, च्यातिएका, आगोले खाएका आदि पुराना नोटहरू राष्ट्र बैंकले खिची त्यसको सट्टामा नयाँ नोट पठाउने गर्छ। डढेको वा च्यातिएको नोट भए पनि नम्बरसहित त्यसको 2/3 भाग भएको खण्डमा राष्ट्र बैंकबाट नयाँ नोट साट्न सकिन्छ। दर्शकवृन्द, नेपालमा बेला बेलामा विभिन्न व्यक्तिलाई नक्कली नोट समेत छापेको आरोपमा प्रहरीले पक्राउ गरेको घटनाहरू सुन्न पाइन्छ। यसरी नक्कली नोट छाप्नेहरूले भने कलर प्रिन्टर र साधारण फोटोकपीको प्रयोग गरी नोट छाप्ने गर्दछन्, जुन झट्ट हेर्दा सक्कली जस्तै लागे पनि छामेर सजिलै पत्ता लगाउन सकिन्छ। कानुन त नक्कली नोटको कारोबार गर्नु अपराध हो। यस्तो अपराध गरेमा 10 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनमा उल्लेख छ। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।